Hello everyone, welcome to day 8 of our Oxford 3000 vocabulary series. आज पनि हामी 50 more essential English words सिक्नेछौँ जसले तपाईको vocabulary strong गर्नेछ। ओके, र यो भिडियोमा हामीले यो सिरिजमा 3000 त्यस्ता वर्ड मिनिङहरू सिकिरहेका छौँ जुन हामीले अङ्ग्रेजी बोल्नको लागि एकदमै आवश्यक छन्। यसमा तपाईले नाउन वर्डहरू, भर्बहरू, एडजेक्टिभ, एडभर्ब, कन्जक्सन, प्रिपोजिसन हैन, जति पनि हामीलाई सेन्टेन्स बनाउनको लागि चाहिँ आवश्यक हुन्छन् ती वर्डहरू चाहिँ हामीले सिकिरहेका छौँ। तपाईले यदि 3000 वर्ड मिनिङहरू याद गर्नुहुन्छ भने अङ्ग्रेजी बोल्नलाई तपाईलाई एकदमै सजिलो हुन्छ सुरुवात गर्नको लागि चाहिँ। ओके, र यो भिडियोमा पनि हामीले 50 न्यू वर्ड सिक्नेछौँ। र तपाईले डे 1 देखि डे 7 सम्मको भिडियो हेर्नुभएको छैन भने इङ्ग्लिस प्रो च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ। Let's get started. Billion, billion भनेको चाहिँ अर्ब। बाइन्ड, बाइन्ड भनेको बाँध्नु। बुलेट, बुलेट भनेको चाहिँ गोली। ओके, गोली, बुलेट जुन गनमा राखिन्छ त्यो बुलेटलाई चाहिँ, गोलीलाई चाहिँ बुलेट भनिन्छ। बन्च, बन्च भनेको गुच्छा हैन, एउटा फुलको गुच्छा हुन्छ नि, सो बन्च। ब्लेम, ब्लेम भनेको दोष दिनु। ओके, दोष लगाउनु, दोष दिनुलाई चाहिँ ब्लेम। मलाई दोष नदेऊ हैन भने चाहिँ don't blame me, मलाई दोष नदेऊ। सो दोष कसैलाई दिनु वा कसैलाई लगाउनुलाई चाहिँ हामीले के भनिन्छ त ब्लेम। यो के हो त? भर्ब हो, क्रिया हो। बर्न, बर्न भनेको जलाउनु, जलाउनु, जल्नुलाई के भन्ने त बर्न। बन्ट, बन्ट भनेको जलेको। यो के हो त? एडजेक्टिभ वर्ड हो, जलेको। सो जल्नु भनेको, जलाउनु भनेको बर्न एउटा भर्ब हो भने जलेको के हो त? बर्न्ट। बोल्ड, बोल्ड भनेको साहसी। ओके, साहसी, बोल्ड। बरी, बरी भनेको चाहिँ गाड्नु, जुन चाहिँ जमिनमा गाड्छ नि खनेर हैन, त्यो गाड्ने चाहिँ बरी भनिन्छ। ओके, BURY, बरी भनेको गाड्नु, जस्तो मान्छेहरूलाई गाड्छन् हैन, सो गाड्नु, मारेर गाड्नेलाई हैन, त्यसलाई भनिन्छ। यो एउटा क्रिया हो, भर्ब हो। ओके, बस भनेको bus, as you know. Bush, bush भनेको झाडी, BUSS, Bush भनेको झाडी, जुन झाडी हुन्छ सानो सानो हैन, हरियो घाँसको झाडी हुन्छ, त्यसलाई भनिन्छ बुस। बिजनेस, बिजनेस भनेको व्यापार हैन, बिजनेस व्यापार। बिजनेस वुमन भनेको चाहिँ व्यवसायी महिला हैन, जुन महिलाले व्यवसाय गर्छिन् त्यसलाई भनिन्छ बिजनेस वुमन। बिजनेसम्यान भनेको चाहिँ पुरुषलाई भनिन्छ। ओके, बिजी, बिजी भनेको व्यस्त, बिजी। बट, बट भनेको तर। यो के हो त? कन्जक्सन हो, जुन चाहिँ यसले दुईटा फ्रेजेस, दुईटा वर्ड, दुईटा सेन्टेन्सहरू चाहिँ हामीले जोडेर लामो गराउन सक्छौँ। जस्तो म ऊ के अरे ऊ धनी छ तर बेइमानी छ भनिन्छ नि, सो त्यति बेला चाहिँ बटको प्रयोग गर्ने, तर भन्दाखेरि चाहिँ बटको प्रयोग गर्ने। बटर, बटर भनेको चाहिँ घिउ। बाई, बाई भनेको किन्नु, किन्नु हैन, कुनै कुरा तपाईँले किन्नुहुन्छ नि, पसलमा गएर किन्नुहुन्छ, यो त भर्ब हो। सो बाई भनेको चाहिँ किन्नु। बायर, बायर भनेको खरिदकर्ता। ओके, खरिदकर्तालाई के भन्ने त? बायर। बाई भनेको द्वारा, नजिक, यो के त प्रिपोजिसन पनि हो, एडभर्ब पनि हो। सो बाई भनेको चाहिँ द्वारा, नजिक, यसको प्रयोग पनि हामीले फरक फरकमा चाहिँ गर्छौँ। बाई भनेको बिदाई, जुन चाहिँ एकदम एक्सक्लामेसन, एक्सक्लामेसन भनेको चाहिँ के त? आश्चर्य हैन, बाई बाई भन्ने टाइपको। क्याब, क्याब भनेको ट्याक्सी। क्यालेन्डर, क्यालेन्डर भनेको पात्रो, भित्ते पात्रो। क्याम्पेन, क्याम्पेन भनेको चाहिँ अभियान। क्यापासिटी, क्यापासिटी भनेको क्षमता। क्यापिटल, क्यापिटल भनेको राजधानी। क्याप्चर, क्याप्चर भनेको चाहिँ कब्जा गर्नु, क्याप्चर। करियर, करियर भनेको चाहिँ पेसा। कार्पेट, कार्पेट भनेको चाहिँ गलैँचा, हैन, कार्पेट। क्यारी, क्यारी बोक्नु, ओके, बोक्नु। क्यारी, क्यारी भनेको चाहिँ बोक्नु। च्यु, च्यु भनेको चाहिँ चपाउनु, हैन, च्यु भनेको के हो त? चपाउनु। जुन खाना हामीले चपाउँछौँ नि खानाखेरि चाहिँ त्यो चपाउनुलाई भनिन्छ च्यु। क्याटेगोरी, क्याटेगोरी भनेको चाहिँ श्रेणी। कज, कज भनेको कारण नाउनको रूपमा परेको हुन्छ। कारण बनाउनु भनेको भर्बको रूपमा पनि कज। सेलिब्रेट, सेलिब्रेट भनेको उत्सव मनाउनु, सेलिब्रेट। सेलिब्रेसन, सेलिब्रेसन भनेको उत्सव। यो के हो? नाउन हो। जुन सेलिब्रेट उत्सव जुन हामीले मनाउँछौँ, हैन, सेलिब्रेट गरिन्छ नि, हैन, कसैको बर्थडे भयो, कसैको कुनै पार्टी भयो, सेलिब्रेट भनेको मनाउनुलाई चाहिँ सेलिब्रेट, जुन त्यो मनाइन्छ, जुन उत्सव हुन्छ त्यसलाई भन्छ सेलिब्रेसन। सेन्टर, सेन्टर भनेको केन्द्र। सेन्ट्रल भनेको चाहिँ केन्द्रीय, सेन्ट्रल। सेरल भनेको अनाज। सेरेमनी, सेरेमनी भनेको चाहिँ समारोह। चान्स, चान्स मौका। चेन्ज, चेन्ज भनेको चाहिँ परिवर्तन, ओके, चेन्ज भनेको परिवर्तन, नाउन एज अ भर्बको रूपमा पनि परेको हुन्छ। चार्ज, चार्ज भनेको एउटा शुल्क हुन्छ, हैन, चार्ज। अर्को हुन्छ आरोप पनि हुन्छ, ओके, आरोप यतिको चार्ज लगाएको छ भनिन्छ नि, सो आरोप। च्यारिटी, च्यारिटी भनेको दान, च्यारिटी मिन्स दान। चार्म, चार्म भनेको आकर्षण, ओके, आकर्षण भनेको चार्म। चेस, चेस भनेको पछ्याउनु, ओके, चेस भनेको के हो त? पछ्याउनु मतलब फलो गर्नु टाइपको चेस। चिप, चिप भनेको सस्तो, सस्तोलाई के भन्छ त? चिप। चेक, चेक भनेको जाँच गर्नु, चेक जाँच गर्नु। चिप भनेको सस्तो। केमिकल, केमिकल भनेको रासायनिक, केमिकल रासायनिक। केमिस्ट, केमिस्ट भनेको चाहिँ रसायन विज्ञ, केमिस्ट। केमिस्ट्री, केमिस्ट्री भनेको रसायन शास्त्र, ओके, केमिस्ट्री भनेको के हो त? रसायन शास्त्र। सो यो थियो आजको 50 न्यू वर्डहरू चाहिँ, ओके। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला र तपाईँले चाहिँ दिनमा एटलिस्ट 50 वर्डहरू नयाँ सिक्नुभयो भने पनि तपाईँलाई अङ्ग्रेजी बोल्नको लागि, सिक्नको लागि एकदमै हेल्पफुल हुन्छ, ओके। सो तपाईँले दिनमा चाहिँ 10 to 15 minutes तपाईँले आफ्नो टाइम निकालेर चाहिँ तपाईँ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने प्र्याक्टिस चाहिँ गर्नुहोला, ओके। सो आजको लागि यति नै। भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, okay. Thank you so much for watching.